म के मात्रै आग्रह गर्न चाहन्छु भने लुम्बिनी प्रदेशमा केही चुनौतीहरू छन्। मैले जानकारी पाए अनुसार, थाहा पाए अनुसार राजस्वको व्यापक चुहावट भइरहेको छ, तस्करी भइरहेको छ भन्ने मैले सुनेको छु। म तपाईँहरू सबैलाई एउटा कुरा प्रष्ट आग्रह गर्न चाहन्छु, कुनै पनि हालतमा सीमानामा हुने तस्करी तुरन्त तपाईँहरू नियन्त्रण गर्नुहोला। मैले यो गोष्ठीपछि तपाईँहरू आफ्नो कार्यक्षेत्रमा गइसकेपछि सीमा क्षेत्रमा तस्करी भइरहेको छ, राजस्व चुहावट भइरहेको छ, उठ्नुपर्ने राजस्व उठिराखेको छैन भन्ने कुरा सुन्न नपरोस्। तपाईँहरूको मूल्याङ्कन त्यसैका आधारमा गरिनेछ। मैले यो प्रश्न भनिहालेँ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
सीमापार अपराध, क्रस बोर्डर क्राइम कुनै पनि हालतमा नियन्त्रण हुनु पर्यो। तस्करीको नियन्त्रण, सीमामा हुने अपराधको नियन्त्रण, लागु औषधको स्थिति के छ अब अहिले छलफलपछि थाहा होला। अरू ठाउँमा मैले हेर्दा अहिले लागु औषध महत्त्वपूर्ण चुनौतीका रूपमा देखिएको छ। आत्महत्याका घटना देशभरि एउटा ठुलो चुनौतीको रूपमा देखिया छ। सवारी दुर्घटना ठुलो चुनौतीको रूपमा देखिया छ। परम्परागत अपराधहरू त छँदैछन्। परम्परागत अपराध जस्तो ज्यानको अपराध, कुटपिट, अङ्गभङ्गहरू, अनि चाहिँ त यौनजन्य अपराधहरू, चोरी किसिमका अपराध त छँदैछन्। अहिले नयाँ नयाँ खालका अपराध जस्तो साइबर क्राइम बढ्दो छ, यसलाई पूर्ण रूपले नियन्त्रण गर्नुहोस्। मानिसको चरित्र हत्या गर्ने, लोकतन्त्रमा हेर्नुहोस्, लोकतन्त्रमा विचार निर्माण गर्ने, विचारको प्रवाह गर्ने, आफूलाई लागेको कुरा निर्बाध रूपले भन्न पाइन्छ, आलोचना पनि गर्न पाइन्छ, सरकारको पनि आलोचना गर्न पाइन्छ, मेरो आलोचना गर्न पाइन्छ, मान्य मुख्यमन्त्रीजीको, मान्य मन्त्रीजीको आलोचना गर्न पाइन्छ। आलोचना गर्न पाइने होइन भने के को लोकतन्त्र? पाइन्छ, आफ्ना कुरा मजाले भन्न पाइन्छ, तर एउटा मर्यादाभित्र बसेर, कानुनको सीमाभित्र बसेर मानिसको चरित्र हत्या गरिदिने, कपोल कल्पित भ्रामक चाहिँ त कुराहरू फैलाउने, व्यक्ति व्यक्तिका बीचमा द्वन्द्व गर्ने, समाज समाजका बीचमा द्वन्द्व गर्ने, समुदाय समुदायका बीचमा द्वन्द्व गर्ने, धर्म धर्मका बीचमा द्वन्द्व गर्ने र समग्रमा जुन समाजलाई नै दूषित पार्ने खालका गतिविधि भइराखेका छन्, यसमा कुनै हालतले सम्झौता गर्नु हुँदैन। लोकतन्त्र भनेको अनुशासनको पद्धति हो, लोकतन्त्र भनेको अराजकताको पद्धति होइन। लोकतन्त्रमा विधिले शासन गर्छ, कानुनले शासन गर्छ। रुल अफ the ल भने त्यही हो। भिडको शासन होइन लोकतन्त्र भनेको, विधिको शासन। लोकतन्त्र भनेको अराजकताको शासन पनि होइन, यो अनुशासनको पद्धति हो, अनुशासनको प्रणाली हो। साइबर क्राइमहरू बढिराखेका छन्, त्यसमा ख्याल गर्नु जरुरी छ। आर्थिक अपराधहरू बढिराखेका छन्, वित्तीय अपराधहरू। म देख्छु अहिले जहाँ पनि गयो त्यो चेक बाउन्सका केसहरू, ठगीका केसहरू व्यापक रूपले बढिराखेका छन्। ठगीका केसहरू बढिराखेका छन्। व्यक्तिले व्यक्तिलाई ठगेका छ, कतिपय व्यक्तिहरूले संस्थाहरू ठगेका छन्। अनि ठगेर चाहिँ त गरिब जनताका अरबौं अरब रुपियाँ अपचलन गरेका छ, दुरुपयोग गरेका छ, ठगी गरेका छ। अनि कानुन बमोजिम कारवाही अगाडि बढाउँदाखेरि चाहिँ त भिड जम्मा गरेका छ, कहिले प्रहरी कार्यालयमा, कहिले अदालतमा, कहिले सरकारी वकिल कहाँ। अनि मुलुकमा कानुनले शासन गर्छ कि भिडले शासन गर्छ? यस्ता कुरा पनि हामीले हेर्न जरुरी छ। वित्तीय अपराध बढ्या छ, साइबर अपराध बढ्या छ। मैले हत्या, लागु औषध, के अरे आत्महत्या, लागु औषध र दुर्घटना, सवारी दुर्घटनाको कुरो भनिसकेँ। त यसरी जुन अपराधहरू बढिराखेका छन्, समाजमा सौहार्दता कायम गर्न, विधिको शासन स्थापित गर्न र सम्पूर्ण नागरिकका मानिस अनुभूति हुनु पर्यो, म सुरक्षित छु भन्ने अनुभूति हुनु पर्यो। सबभन्दा पहिला नागरिकलाई म सुरक्षित छु भन्ने अनुभूति हुनुपर्छ। त्यो दिने हामीले। त्यस कारण मैले तस्करीको कुरा गरिहालेँ। राजस्व चुहावट, राजस्वमा चाहिँ त तलमाथि हुने कुरा, तस्करी गर्ने कुरा, सीमानामा चाहिँ त सीमानामा अपराधजन्य कामहरू हुने जुन कुराहरू छन्, यो परिणाममुखी ढङ्गले देखिनु पर्यो नियन्त्रण भएको। मिलेर संयुक्त सरकार बनाएका छौँ, खास गरेर अरू पार्टी पनि हुनुहुन्छ, एउटा नयाँ समीकरण बनाएका छौँ। हो, यो नयाँ समीकरण, यो नयाँ सरकार बनाएको सुशासनै दिनका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि हो, विधिको शासन स्थापित गर्नका लागि हो, यो संविधान र व्यवस्थाको रक्षा गर्नका लागि हो। हामी त्यो गर्छौँ। खालि म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामी कहाँ एउटा चलन छ, सरकार बन्न पाउँदैन ढलिहाल्छ भन्ने, मन्त्री बन्न पाउँदैन गइहाल्छ भन्ने। यो भ्रममा पनि पर्न आवश्यक छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सम्झौता गरेका छौँ 2084 सालको निर्वाचनसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। कुनै तलमाथि हुनेवाला छैन।